हुन्छ। जनताले विगतको एउटा प्र्याक्टिस हेर्नु भने त्यति सहज छ भने यसरी तपाईँलाई मत परिवर्तन गर्नको लागि उनीहरू सहज हुन सक्छ जस्तो लाग्छ तपाईँलाई?
म त प्रष्ट बोल्ने मान्छे, प्रष्ट वक्ता।
आहा।
म के भन्छु भने यो पटकको मत काठमाडौँ क्षेत्र नम्बर 1 मा रहनुभएका समग्र मतदाता आदरणीय व्यक्तित्वहरूलाई म के भन्छु भने पाप र धर्मको मत हो यो, मैले भनिरहेको छु। अब हिजो कुट्ने जनता मर्दै गर्दा एक शब्द नबोल्ने, जनताले आफ्नो राखेको बचत फिर्ता पाऊँ भन्दा एक शब्द नबोल्ने र अहिले दलीयकरण गरेर तपाईँले अघि भने जस्तो सङ्गठित छन्, सङ्गठन छ, तपाईँसँग सङ्गठन छैन, तपाईँसँग दलीय चाहिँ संरचना छैन भन्ने कुरा एकदमै राम्रो कुरा हो। तर तपाईँको भनाइ पनि मैले एकदमै मनन गरेको छु। तर कुरा के हो भने त्यही दलभित्रबाट हिजो आफूले राखेको पैसा आफ्नो नेतालाई या आफूभन्दा उपल्लो स्टेपको चाहिँ कुनै कर्मचारी, नेताबाटै परिचालित भएका कर्मचारी लगायत उहाँको पहुँच भएको स्थानमा उहाँहरूले सहायता मागिसक्नु भएको छ। हरेक दलमा पीडित छन् नि, काङ्ग्रेसमा पनि छन्, माओवादीमा पनि छन्, रासपामा पनि छन्, एमालेमा पनि छन्, राप्रपामा पनि छन्, सबैमा पीडित छन्। तर उहाँहरूले के बुझिसक्नु भएको छ भने अब हाम्रो दलले यो काम गर्न सक्दैन, यो मान्छे यति लामो समय हामीहरूले समय नदिँदा पनि आफू सडकदेखि सदनसम्म क्याबिनेटसम्म पुगेर चाहिँ टेबलमा हाम्रा एजेन्डाहरू बिछाएको छ। अब यसलाई चाहिँ हामीले प्रत्यक्षतर्फ दिनुपर्छ, समानुपातिक हाम्रो इच्छाले हाल्नुपर्छ भनेर उहाँहरूले प्रत्यक्षतर्फ एक नम्बर चाहिँ प्रेसर कुकरमय बनाउनुहुन्छ। मलाई विश्वास छ आफ्नो पैसाका लागि, किनकि म कुनै पनि दलको व्यक्ति होइन नि त, म त पीडित मैत्री, देशको अर्थनीति धराशयमा छ, यसलाई बचाउनुपर्छ भनेपछि त्यो पीडित नभएकाहरूलाई पनि असर गर्ने कुरालाई मैले असर नपरोस् भन्ने वातावरणबाट अगाडि बढिरहेको व्यक्ति हुँ भनेर बुझ्नु भएको छ। र यो पटक उहाँहरूले मलाई त के विश्वास छ भने काङ्ग्रेसको नेताले पनि मलाई भोट हाल्नुहुन्छ हेर्नुहोस् होइन, प्रेसर कुकरमा, रासपाको नेताले पनि अगाडि सँगसँगै हिँडे पनि एउटा प्रत्यक्षतर्फ मत चाहिँ प्रेसर कुकरमा हाल्नुहुन्छ, किनभने उहाँको हक र अधिकार त मैले हो नि त लिनका लागि अगाडि बढेको। त्यसैले एमाले पनि त्यही गर्छ, माओवादीले पनि त्यसै गर्छ, राप्रपाले पनि त्यसै गर्छ हेर्नुहोस्। किनकि उहाँहरूले जो जसलाई अहिले एक नम्बरमा उठाउनु भएको छ उहाँहरू त कहिले पनि बोल्नु भएको छैन नि यो कुरामा। अहिलेको कुरा होइन, अहिले बोल्नु होला एउटा कुरा होला, तर 44 महिनादेखिको अहिलेसम्म ट्र्याक रेकर्ड हेर्ने हो भने उहाँहरूका फेसबुकदेखि सबै गुगलदेखि सब उहाँहरूको अध्ययन गरौँ, अनुसन्धान गरौँ, उहाँहरूका चाहिँ वालहरू हेरौँ, एक शब्द कठै पीडितको मृत्यु भयो पैसा नपाएर भनेर लेख्नु भएको छ नि, कतै पीडितले आफ्नो हक अधिकार नपाएर भनेर त लेख्नु भएको छैन भने अब कुन अब सोचका साथ उहाँहरूले मत दिनु होला ल भन्नुहोस् त।
ओके।
मसँग अहिले हिजोको जनशक्ति हेर्नुभयो, दसौँ हजार जनसागर चाहिँ माइती घरबाट भोटरहरू त्यहाँ आउनुभयो। हाम्रो 9,000 बचतकर्ता पीडित छन्, 9,000 बचतकर्ता घरको एकजनाको हिसाबले क्षेत्र नम्बर 1 मा बचतकर्ता छन् भने दुईजनाले मात्र मत हाल्दा त 9 दुना 18 हुन्छ, भारी बहुमतका साथ म जित्छु। त्यसैले यो कुरा सबैलाई म के भन्न चाहन्छु भने जति पनि दलबाट उठ्नुभएका सबैलाई म सम्मान गर्छु, म उहाँहरूको कम्पिटिटर होइन। मलाई उहाँहरूले माया गरेर हिजो लडेको व्यक्ति, योगदान गरेको व्यक्ति, हामीले बुद्धि पुर्याएनौँ, गल्ती भयो, उहाँहरूलाई नै त्यो ठाउँ छोडिदिनुपर्छ। हाम्रो पार्टीबाट देशभरि आइहाल्नुहुन्छ, उहाँले पनि के के गर्न सक्नुहुन्छ त हेर्नुपर्छ, एक मौका दिनुपर्छ भनेर चुपचाप बस्नुपर्छ।
त्यो भन्ने खालको आशय तपाईँले पाइराख्नु भएको छ होइन? अब जस्तो मानौ तपाईँ ओहो ओहो
होइन, मैले भने जो उम्मेदवार हुनुहुन्छ नि उहाँहरूले चाहिँ त्यो भन्नुपर्छ भनेको।
ए भन्नुपर्छ, त्यो खालको समन्वय त भएको छैन, भेटघाट भएको छैन, तपाईँ घर दैलो हुने बेला कतै भेटघाट भएको छ तपाईँहरूको यसरी तलहरूका प्रतिनिधिसँग?
मेरो ठ्याक्कै हिँड्दै गर्दा भेट चाहिँ भएको छैन।
एकजना स्वतन्त्र उम्मेद्वार हुनुहुन्थ्यो, उहाँ चाहिँ अधिवक्ता, उहाँले भन्नुभयो मलाई सहयोग गर्नुपर्छ, तपाईँले धेरै मुद्दा लडे भन्नुभयो। मैले भने 44 महिना म 6 पटक हिरासत पर्दा तपाईँको कहिले पनि सहभागिता देखिएन, एक दिन वकालत देखिएन। अब तपाईँले पेसागत रूपमा, व्यावसायिक रूपमा तपाईँले सहकारीका मुद्दा सञ्चालकबाट हेर्नुभयो होला, सञ्चालकको तर्फबाट, पीडितको तर्फबाट, त्यो त तपाईँको पेसा नै हो।
ओहो,
त्यसलाई अब मैले काम गरेँ भन्न मिल्दैन। तपाईँले राष्ट्रिय स्तरमा यो मुद्दा समाधानका लागि भूमिका खेलेका आधारहरू के छन् भनेपछि उहाँ चुपचाप बस्नुभयो, त्यति मात्रै हो।
ओके।
अब म सबैसँग फेस गर्न तयार छु, होइन? हिजो उहाँहरूले गरेको योगदान मैले।
अब मूलत त।